असल मोती खोज्ने व्यापारी अरू कोही होइन, हाम्रो येशू आफै हुनुहुन्छ। जय मसीह प्रिय हो अनि सलोम। मत्ती 13:45 र 46मा हाम्रो प्रभु येशूले भन्नुभयो, परमेश्वरको राज्य एउटा असल मोती खोज्ने व्यापारीको जस्तै हो, जसले एउटा बहुमूल्य मोती भेट्यो र आफूसँग भएका सबै साना मोतीहरू बेचेर त्यसलाई किन्यो। हो प्रिय हो, यो असल मोती खोज्ने व्यापारी हामी होइनौँ, तर येशू आफै हुनुहुन्छ। येशूले खोज्नु भएको मोती हामी जस्तै बिग्रिएको, भत्किएको, टुटेको, कमजोर जीवन थियो, तर त्यो हाम्रो प्रभु येशूको आँखामा असल मोती देखियो। त्यसैले उहाँले आफ्नो सबै बेच्नुभयो, स्वर्गको वैभव, स्वर्गदूतहरूका सेवा, राजाको आसन, यी सबै उहाँको नजरमा साना मोतीहरू बने। जब येशूले तपाईँ र मलाई भेट्नुभयो, उहाँले त्यो सबै छोडेर पृथ्वीमा आउनुभयो। क्रुसमा उहाँले आफ्नो रगत, सास र ज्यान तिरेर त्यो मोती तपाईँ र मलाई किन्नुभयो। येशूले तपाईँ र मलाई खोज्नुभयो, किनभने येशूले तपाईँ र मलाई किन्ने लायक भनेर होइन, तर किन्ने योग्य प्रेमको वस्तु देख्नुभयो। उहाँले हाम्रो पापको मूल्य तिरेर हामीलाई किन्नुभयो। तर उहाँको उद्देश्य केवल हाम्रो दण्ड मेटाउनु मात्र होइन, तर उहाँको प्रेम देखाउनु थियो। प्रकाश 5:9ले पनि यही भन्छ, येशूले हामीलाई आफ्नो रगतले किन्नुभयो। पहिलो कोरिन्थी 6:20ले पनि यही भन्छ, येशूले हामीलाई मोल तिरेर किन्नुभयो। सो प्रिय हो, मत्ती 13:45 र 46 अनुसार हामी असल मोती खोज्ने व्यापारी बन्नु होइन, तर त्यो असल मोती खोज्ने व्यापारी येशू आफै हुनुहुन्छ र हामी उहाँले भेट्नुभएको त्यो असल मोती। प्रिय हो, जब प्रभु येशूले तपाईँ र मलाई भेट्नुभयो, उहाँको नजरमा स्वर्गका सबै गौरवहरू साना मोती बने। कति असल समाचार है, हृदय र आत्मालाई नै आनन्दित पार्ने, हर्षित पार्ने। यदि यस भिडियोले तपाईँलाई छोएको भए यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सकेको सेयर गर्नुहोस्, ताकि अरूले पनि यो भिडियो हेर्न र सुन्न सकोस्। प्रभु येशूले तपाईँले गर्नुभएको हरेक कुराको इनाम दिनुहुनेछ। आमेन।